SP Nepal, complete your dreams in USA.
Hello everyone, welcome to back another video. आज पनि म तपाईहरुमा फेरि पुनः उपस्थित भइसकेको छु अर्को एउटा नयाँ र अत्यधिक महत्त्वपूर्ण भिडियोको साथमा र सम्पूर्णलाई नमस्कार गर्न चाहे म आज। र तपाईहरु जम्मै जतिजनाले पनि सम्पूर्णले चाहिँ भिडियो हेर्दै हुनुहुन्छ, सम्पूर्णलाई चाहिँ म आजको यो नयाँ भिडियोमा स्वागत पनि गर्न चाहे। र आज हामी मुख्यतया तीनवटा टपिक अर्थात् तीनवटा विषयवस्तुमा चाहिँ हामी कुराकानी गर्नेछौँ। जुन विषयवस्तु योभन्दा पहिलेको मैले चाहिँ एउटा भिडियो अपलोड गरेको थियो, त्यो भिडियोमा चाहिँ मैले जुन अहिले चाहिँ तपाईको जुनको जुन भिजा बुलेटिन चाहिँ आएको थियो त्यो चाहिँ सायद मैले अन्तिम भिजा बुलेटिन पनि हुन सक्छ भनेर चाहिँ मैले भनेको थियो। त्यसमा चाहिँ तपाईहरुले हामीले बुझ्दाखेरि चाहिँ के बुझिन्छ भनेपछि योभन्दा पहिलेका जुन गत वर्षहरूको रेकर्डिङहरू हामीले हेर्दाखेरि चाहिँ जुन भिजा बुलेटिन करेन्ट भएको भिजा बुलेटिनहरू सबै करेन्ट लेखेको हुन्छ, त्यसमा चाहिँ हामीले त्योभन्दा पछाडिको भिजा बुलेटिन खासै इस्यु भएको चाहिँ हामीले त्यसरी देखेको छैन। त्यो भएको कारणले चाहिँ मैले त्यसमा त्यो लेखेको थियो र त्यसमा चाहिँ धेरैजनाको जिज्ञासा, गुनासो र धेरैजनाले चाहिँ एउटा कौतूहलता पनि देखाउनु भएको थियो कि यो नै के अन्तिम भिजा बुलेटिन हो यताउति भन्ने धेरैजनाको कुरा थियो। आज हामी त्यो विषयवस्तुमा पनि कुराकानी गर्नेछौँ। र अर्को रहेको छ मार्च महिनामा विश्वभरिबाट चाहिँ कति भिजा चाहिँ जारी भयो त? मार्च महिनामा विश्वभरिबाट डिभि2021 का डाइभर्सिटी भिजा चाहिँ कति भिजा चाहिँ इस्यु भयो त? यो विषयवस्तुमा पनि आजको भिडियोमा हामी जान्नेछौँ। र त्यस्तै गरेर अर्को रहेको छ डिभि2021 अप्रिलमा कतिजनाले चाहिँ दोस्रो चिठी पाए त, अर्थात् दोस्रो 2NL letter चाहिँ कतिजनाले पाए, त्यो पनि हामी नेपालको मात्रै हामी हेर्नेछौँ। नेपालको डिभि2021 का विनरहरूले चाहिँ अप्रिल महिनामा चाहिँ कतिजनाले चाहिँ 2NL letter पाउन चाहिँ सफल भयो त, जुन मार्च महिनामा चाहिँ कसैको पनि आएको थिएन नेपाल एम्बेसीमा, अप्रिलमा चाहिँ आएको छ, त्यो पनि कतिजनाको आएको छ, एकदम कम मात्रामा छ, त्यो पनि हामीले हेर्नेछौँ। र अरू पनि समसामयिक विषयका कुराहरू चाहिँ यो भिडियोमा हामीले विश्लेषण गर्ने एउटा जमर्को गरेको छौँ। अवश्य नै आशा छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र भिडियोलाई जति सक्दो सेयर पनि गरिदिनु होला, ताकि तपाईँहरू जस्तो अन्यलमा परेका कुनै व्यक्तिहरूको लागि पनि यो एउटा सहायताको रूपमा पनि हुन सक्नेछ भन्दै आजको भिडियोलाई म सुरु गर्न चाहन्छु। र त्योभन्दा पहिले म तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, प्लिज यदि तपाईँ च्यानलमा नयाँ जोडिनु भएको छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सब्सक्राइब गरे पश्चात चाहिँ सँगै रहेको बेल आइकनको घन्टीलाई पनि टर्न अन गरिदिनु होला र अल नोटिफिकेसनको बेल आइकनलाई चाहिँ अन गरिदिनु होला, ताकि आगामी दिनहरूमा अपलोड हुने भिडियोहरूको नोटिफिकेसनहरू चाहिँ तपाईँलाई मिस हुने छैन भन्दै आजको भिडियोलाई चाहिँ म सुरुवात गर्न चाहन्छु। र नम्बर 1 मा रहेको छ मार्च महिनामा विश्वभरिबाट डिभी भिजा मात्रैको हामीले कुराकानी गर्छौँ र अब अरू क्याटेगोरीको भिजा चाहिँ हामीले हेर्न खासै त्यति जरुरी पनि छैन र हामी हेर्दैनौँ पनि। र हामीले मुख्यतया हेर्ने भनेको डिभी क्याटेगोरीको भिजाहरू चाहिँ विश्वभरिबाट जुन मार्च महिनामा चाहिँ कति भिजा चाहिँ इस्यु भयो त, हामी त्यो विषयवस्तुमा चाहिँ आज हामी हेर्नेछौँ। र त्यस्तै गरेर मैले चाहिँ केही कुराहरू ट्विटमा पनि भेटेको थिएँ र त्यो कुरालाई चाहिँ हामीले यहाँ मैले लिएको छु र उहाँले चाहिँ लेख्नु भएको छ travel.gov चाहिँ पब्लिस्ड गरेको छ जुन मार्च महिना 2021 मा चाहिँ भिजा स्टेटसहरू चाहिँ उनीहरूले चाहिँ एनाउन्स अर्थात् तपाईँको पब्लिस्ड गरेको छ travel.stateले चाहिँ। अब यसमा चाहिँ तपाईँको कति भिजा चाहिँ इस्यु भयो त, वर्ल्ड वाइड चाहिँ यो सबै क्याटेगोरीको भिजाहरू चाहिँ जम्मा मार्च महिनामा चाहिँ 21,670 चाहिँ उनीहरूले भिजा चाहिँ इस्यु गरेको छ। र त्यसमा चाहिँ ओन्ली फर डिभि2020 को भिजा चाहिँ 20वटा मात्रै इस्यु भएको छ त्यो मार्च महिनामा, त्यो पनि वर्ल्ड वाइड हो। 20वटा भिजा चाहिँ अब कहाँ कहाँबाट इस्यु भएछ त अब हामी हेर्छौँ। र त्यो त पक्कै नेपालमा त त्यो छँदै छैन, अब नेपालको त त्यसमा नाम पनि छैन। मार्च महिनामा नेपालले त कुनै त्यस्तो डिभी भिजा चाहिँ इस्यु गरेको रेकर्ड छैन, हामीले अहिलेसम्म देखेका पनि छैनौँ र यो हुँदा पनि होइन। र अब अप्रिलबाट चाहिँ अब छासाछुसा कामहरू हुँदैछ नेपाल एम्बेसीमा। तर हामी यहाँ हेर्छौँ अब डिभी भिजा चाहिँ जम्मा वर्ल्ड वाइड चाहिँ मार्च महिनामा 21,670 चाहिँ भिजा इस्यु हुँदाखेरि चाहिँ जम्मा 20वटा भिजा चाहिँ इस्यु भएको छ डिभि2021 का विनरहरूको। र त्यसमा पनि 17वटा चाहिँ अल्जेरियसको छ, 17वटा चाहिँ, र 2वटा चाहिँ लोगोसको छ, र त्यस्तै गरेर एउटा भिजा चाहिँ यौन्डीको छ, यौन्डीको चाहिँ एउटा भिजा मात्रै इस्यु भएको छ। अब त्यो चाहिँ हामीले travel.stateले चाहिँ जुन कुरा चाहिँ पोस्ट गरेको थियो त्यो चाहिँ हामी सम्पूर्ण यहाँ मुनिको यो डाटामा पनि देख्नेछौँ। र यहाँ चाहिँ लोगोसको चाहिँ अब यहाँ तपाईँले देख्नुहुन्छ, यो मैले रातो घेरा लगाएकोमा डिबी क्याटेगोरीको भिजा जम्मा दुईवटा मात्रै इस्यु भएको छ यो मार्च महिनाको लोगोसको। र त्यस्तै गरेर अर्को रहेको छ अल्जेरियसको। अब यो अल्जेरियसको पनि तपाईँले यहाँ देख्न सक्नु, माथिको जुन कुरा थियो त्यो कुरा यथावत नै छ, 17वटा भिजा चाहिँ यहाँ इस्यु भएको हामीले देख्छौँ। र त्यस्तै गरेर अर्को चाहिँ अब हामीले यहाँ यौन्डीको हेर्छौँ र यौन्डीको चाहिँ अब जुन कुरा माथि लेखेको थियो त्यो सेम नै हो, एउटा भिजा चाहिँ इस्यु भएको छ। र त्योभन्दा अरू हामीले कतै पनि देख्दैनौँ। टोटल जम्मा 20वटा डाइभर्सिटी भिजा मात्रै इस्यु भएको छ, बाँकी अरू सबै अरू क्याटेगोरीको भिजाहरू धेरै इस्यु छ। जुन हुनुपर्ने र जुन फेजल इयरभित्र चाहिँ सकिनुपर्ने काम अर्थात् डिबी क्याटेगोरीको भिजा चाहिँ जम्मा 20वटा मात्रै इस्यु भएको छ। र हामीले एउटा मैले यो चाहिँ यहाँ मुख्य चाहिँ यो एउटा काठमाडौँको ऊ पनि राखेको छु। तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ मार्च महिनामा काठमाडौँको एमबिसीबाट चाहिँ तपाईँको 475वटा भिजा चाहिँ इस्यु भएको छ, तर यसमा तपाईँको एउटा पनि डाइभर्सिटी भिजा चाहिँ छैन। यो भन्नुको मतलब अब अमेरिकी एम्बेसीले चाहिँ अब डाइभर्सिटी भिजालाई चाहिँ टोटल्ली हामीले अहिलेको सिचुएसनमा हेर्दा चाहिँ इग्नोर गरेको जस्तो अवस्था पनि देखिन्छ। किन भनेपछि तपाईँ विश्वभरिबाट चाहिँ अरू कन्ट्रीहरूमा त्यत्रो त्यत्रो भिजाहरू इस्यु भइरहेछ भने नेपालको एम्बेसीले चाहिँ डाइभर्सिटी भिजालाई चाहिँ उनीहरूले एपोइन्टमेन्ट डेट दिएन, अर्थात् उनीहरूले चाहिँ एउटा पनि भिजा चाहिँ इस्यु गरेन। अरू क्याटेगोरीको भिजाहरू चाहिँ 475वटा भिजा चाहिँ इस्यु गरेछ मार्च महिनामा। यो थियो विश्वभरिबाट मार्च महिनामा कति भिजा चाहिँ इस्यु भयो त भन्ने विषयको भिडियो। र अर्को त्यस्तै समसामयिक अर्थात् त्यस्तै खालको एउटा महत्त्वपूर्ण विषयको भिडियो रहेको छ। डिभि2021 अप्रिलमा कतिजनाले 2NA letter पाए त, यो पनि हामीले नेपालको मात्रै हेर्छौँ, अर्थात् काठमाडौँ, अर्थात् यो चाहिँ हामीले नेपालको अर्थात् एसियाको तपाईँले चाहिँ यो अब यो भन्नुको मतलब यो चाहिँ अब हामीले एसियाको चाहिँ काठमाडौँको हेर्नेछौँ। अब यसमा चाहिँ कतिवटा भिजाहरू इस्यु भयो त, अब यसमा चाहिँ हामीले सरसर्ती हेर्दाखेरि सरी कतिवटा भिजा इस्यु भन्नु आएछ, कति चाहिँ अब 2NA letter चाहिँ उनीहरूले पाए त अप्रिलमा चाहिँ हामीले यो पनि सरसर्ती हामीले यहाँ हेर्नेछौँ। यो चाहिँ सम्पूर्ण चाहिँ यो अब यो चाहिँ नेपालकै हो, हामीले यसरी बुझौँ। 2NA letter चाहिँ यो नेपालको हो। अब यो केस नम्बरहरू चाहिँ अब उहाँहरूको केस नम्बर जम्मा 292 भन्दा माथिकोले चाहिँ अहिले 2NA letter पाएको छैन अप्रिलको महिनामा। अब मेको चाहिँ अब अहिले हामीले रेकर्ड हेरेको छैन। अब अप्रिलसम्मको हामीले हेर्दाखेरि अप्रिल महिनामा चाहिँ जम्मा 17वटा चाहिँ 2NA लेटरहरू चाहिँ प्राप्त भएको छ। उहाँहरूलाई चाहिँ हामी अग्रिम शुभकामना पनि दिन चाहन्छौँ। उहाँहरूको केस नम्बर पनि यो छ कि अब तपाईँको 292 भन्दा माथि चाहिँ उ गरेको छैन। अब यो कुरा चाहिँ तपाईँ हामीले पनि अब राम्रोसँग हेर्नुहोस्, बुझ्नुहोस्। अब यस्तो सुस्त गतिमा काम भइरहेछ। अब अप्रिलमा चाहिँ तपाईँको जम्मा 17 जनाले चाहिँ 2NA letter पाएछन्। यो चाहिँ काठमाडौँको रेकर्ड अर्थात् यो एसियाको नेपालको हामीले चाहिँ यो रेकर्ड हो। र त्यस्तै गरेर अर्को रहेको छ जुनभन्दा पछि चाहिँ अब के भिजा बुलेटिन आउने सम्भावना के कस्तो छ भन्ने कुरामा चाहिँ अलिकति हामीले यसो बुझ्दाखेरि तपाईँहरूलाई कस्तो लाग्छ हैन। अब यसमा हामीले पनि एउटा एनालाइसिस गरेर अर्थात् हामीले पनि पहिलेका रेकर्डहरू हेरेर सम्पूर्ण कुराहरू तपाईँहरूलाई त्यो हिसाबले मात्रै भनेको। अब कसैले अन्यथा त्यो पनि अब तपाईँहरूले कसैले चाहिँ अब कुन तरिकाले मूल्याङ्कन गर्नुहुन्छ, कसैले कुन तरिकाले मूल्याङ्कन गर्नुहुन्छ, त्यसमा खासै गुनासो चाहिँ हाम्रो छैन। किनभने हामीले चाहिँ एउटा रेकर्ड योभन्दा पहिलेका वर्षहरूमा चाहिँ कुन तरिकाले चाहिँ उनीहरूले काम गरेको छ त त्यो आधारमा चाहिँ हामीले एउटा तपाईँहरूलाई भन्ने हो। तपाईँहरूले चाहिँ त्यो अहिलेको सिचुएसनमा हेर्दाखेरि त्यसलाई कुन तरिकाले तपाईँहरूले चाहिँ बुझ्नुहुन्छ, अब त्यो तपाईँहरूको क्यापेसिटीको कुरा पनि हो। र अब यसमा चाहिँ मैले योभन्दा पहिलेको जुन भिजा बुलेटिनको भिडियो हालेको थिएँ त्यसमा चाहिँ मैले सायद यो अन्तिम भिजा बुलेटिन पनि हुनसक्छ भनेर चाहिँ मैले भनेको थिएँ, तर त्यसमा चाहिँ एउटा कुरा चाहिँ के थियो भनेपछि एक्सेप्ट भनेर चाहिँ मैले चाहिँ अब उ गरेको थियो। अब त्यसमा चाहिँ हुनसक्छ, त्योभन्दा पछि चाहिँ फेरि भिजा बुलेटिन करेन्ट चाहिँ हुन्छ, नहुने होइन। यहाँ धेरैजनाले चाहिँ के कुरा गरिरहनु भएको छ भनेपछि मैले ब्रेट साइमन सरले चाहिँ यस्तो भन्नुभयो उस्तो भन्नुभयो भन्ने धेरैजनाको गुनासो छ। त्यो एकदम रियल, एकदम सत्यता हो। योभन्दा पहिलेका वर्षहरूमा गत वर्षहरूको रेकर्डहरू हामीले हेर्दाखेरि पनि जुन महिनाभन्दा पछाडि चाहिँ भिजा बुलेटिन करेन्ट भएका छन्, तर त्यो चाहिँ भिजा बुलेटिन करेन्ट मात्रै हुन्छ, त्यसमा चाहिँ केस नम्बरहरू चाहिँ त्यसमा उ गरेको हुँदैन। तपाईँले यो कुरा बुझ्नुहोस् कि तपाईँको केस नम्बर त्यसमा हालेन। अब मैले अहिले तपाईँलाई यो भनिरहँदाखेरि बुझ्नु न, म सम्पूर्ण कुराहरू यहाँ भिडियोबाट पनि भनिदिन्छु। भिजा बुलेटिन नआउने होइन, भिजा बुलेटिन आउँछ, तर केस नम्बर चाहिँ त्यही नै हुन्छ जुन तपाईँको लास्ट केस नम्बर चाहिँ जुन करेन्ट देखाएपछिको केस नम्बर हुन्छ त्यही रेन्जको केस नम्बर नै उनीहरूले हाले हुन्छ। तर भिजा बुलेटिन चाहिँ तपाईँको अगस्तसम्मको भिजा बुलेटिन आउँछ, त्यो नआउने होइन। त्यो आगामी वर्षहरूमा पनि त्यो हुने, अब यिनीहरूको त्यो ऊ नै हो, त्यो चाहिँ अब एउटा रुल्स पनि होला, त्यो हुन्छ नै। तर यो भन्नुभन्दा पहिले चाहिँ म धेरैजनाको अब यो मैले सबैजनालाई रिप्लाई चाहिँ त्यसरी चाहिँ कमेन्टमा गएर चाहिँ नदिएको कारण के हो भनेपछि तपाईँहरूलाई यो भिडियो पनि म तपाईँहरूलाई के बुझाउँछु भन्ने हिसाबले भिडियो मार्फत नै यो तपाईँहरूको एउटा रिप्लाई जस्तो हो कि तपाईँहरू धेरैजनाको जिज्ञासा अब भरम पनि हो। अब एउटा यो चाहिँ अब हामीले अहिलेको कन्डिसन हेर्दाखेरि चाहिँ अब के हुन्छ पछिको भन्न चाहिँ हामीले यथार्थ रूपमा चाहिँ सकिँदैन हेर्नु, किन भनेपछि हामीले चाहिँ जुन कुराहरू चाहिँ योभन्दा पहिलेका वर्षहरूमा भएको छ हामीले त्यो आधारमा भन्ने हो। त्यो भएको कारणले गर्दा मैले चाहिँ यहाँ तपाईँलाई देखाउँछु एउटा यो मैले जुन यहाँ तपाईँको डिभि2020 का हेरौँ त पहिला 20मा चाहिँ के भएको थियो त भनेपछि 20मा चाहिँ जुन महिनामा चाहिँ जुन भिजा बुलेटिन चाहिँ करेन्ट भनेर आइसकेको थियो नेपालमा चाहिँ जो 13,500 यो केस नम्बर थियो, 13,500 सम्मको चाहिँ जुन महिनामा चाहिँ आएको थियो र त्यसमा पनि तपाईँको सबैमा चाहिँ करेन्ट करेन्ट भनेर चाहिँ आएको छ। अनि फेरि यता लेखेको छ एक्सेप्ट भनेर चाहिँ अब यता तपाईँले यो कुरा पनि बुझ्नु नै हुन्छ। यो भन्नुको मतलब चाहिँ पछि अब कारणवश यसमा चाहिँ केही आशाहरू तपाईँको यो कुराले लागेको अर्थात् यो कुराले देखाएको हुनसक्छ। यो चाहिँ सबै पहिलेको वर्षमा पनि यस्तै हुन्थ्यो, अहिलेकोमा पनि यस्तै छ, यो हुन्छ नै। र त्यस्तै गरेर जुनमा यो थियो भने फेरि जुलाईमा पनि भिजा बुलेटिन त आयो, नआउने होइन। जुलाईमा पनि भिजा बुलेटिन आयो, तर जुलाईमा पनि सेम भिजा बुलेटिन आयो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ करेन्ट भनेर हाल्यो, पछाडि चाहिँ 13,500 नै छ नेपालको र इजिप्टको पनि 42,000 त्यो छँदैछ। सेम भिजा बुलेटिन छ, तर मात्रै माथिको महिना मात्रै फरक छ, फर जुन फर जुलाई। यो भन्नुको मतलब मैले चाहिँ यहाँबाट चाहिँ तपाईँहरूलाई के कुरा चाहिँ बुझाउन खोजेको भनेपछि जुन अहिले चाहिँ करेन्ट भनेर जुन अहिले तत्कालको भिजा बुलेटिन चाहिँ कतिको हो भनेपछि तत्कालको भिजा बुलेटिन चाहिँ जुन तपाईँको 6400को भिजा बुलेटिन आयो, त्यो 6400 पछाडि चाहिँ अब तपाईँको 6400 भन्दा पछाडि चाहिँ अब हामीले यही हुन्छ भनेर चाहिँ अहिले चाहिँ हामीले ठ्याक्कै भन्न सकिँदैन, किनभने तपाईँको 6400 पछाडि चाहिँ अब कारणवश यदि आइहाल्यो भने त्यो एकदम खुसीको कुरा हो, सबैको सौभाग्य पनि हो। र अहिले चाहिँ अब हामीले हेर्दाखेरि करेन्ट लेखे पछाडि चाहिँ भिजा बुलेटिन नआउने होइन, त्यो जुन ब्रेट साइमनले भनेका थिए कि अझै पनि 3वटा भिजा बुलेटिन आउन बाँकी छ, त्यो यथार्थ हो। भिजा बुलेटिन आउन बाँकी छ अझै पनि, जुन जुलाई अगस्त 3वटा भिजा बुलेटिन आउँछ। यो चाहिँ तर भने केस नम्बर चाहिँ अब भिजा बुलेटिन मात्रै आएर त भएन नि त, त्यसमा केस नम्बर पनि उनीहरूले बढाएर हाल्नु पर्यो र त्यही अनुसारले चाहिँ उ गर्नु पर्यो। त्यो भएपछि मात्रै हामीलाई फाइदा छ। भिजा बुलेटिन आएर मात्रै उही केस नम्बर त्यसमा हालेर भिजा बुलेटिन मात्रै आएर त भएन। त्यो भएर चाहिँ मैले यो भिडियोबाट तपाईँलाई त्यो कुरा भन्न खोजेको। र अहिले चाहिँ फेरि यहाँ हेरौँ, 2000 यो चाहिँ 19को हो। 19कोमा चाहिँ के भएको छ भनेपछि जुन महिनामा चाहिँ जुन मैले यहाँ 1 लेखेको छ यो चाहिँ जुन महिनाको हो, र 2 लेखेको छ यो चाहिँ जुलाईको हो, र 3 लेखेको छ यो चाहिँ अगस्तको हो। मैले यो 3वटा महिनाको चाहिँ डिभि2019को चाहिँ मैले यहाँ ल्याएको छु। अब यहाँ तपाईँको हेर्दाखेरि जुन महिनामा चाहिँ जुन भिजा बुलेटिन चाहिँ करेन्ट ऊ भयो, पब्लिस्ड भयो, त्यसमा चाहिँ तपाईँको करेन्ट भनेर आएको छैन। 2019कोमा जुन महिनाको भिजा बुलेटिन आएको थियो त्यसमा चाहिँ करेन्ट लेखेको छैन। त्योभन्दा पछाडि चाहिँ जुलाईको आयो होइन, जुलाईकोमा फेरि ठ्याक्कै करेन्ट भनेर आइसक्यो भिजा बुलेटिन 6275, यो चाहिँ करेन्ट भनेर देखाएको छैन, यो करेन्ट भनेर देखाइसक्यो। अगस्तमा पनि भिजा बुलेटिन त आयो नि, भिजा बुलेटिन आएको छ, अगस्तको पनि आयो, तपाईँले नआउने भन्ने कुरै हुँदैन। हामीले चाहिँ त्यो हिसाबले चाहिँ नबुझौँ, यो आउँछ, आयो भिजा बुलेटिन आयो, तर यसमा कुनै पनि केस नम्बर नै छैन। अब यो भिजा बुलेटिन मात्रै आयो भनेर त भएन हामीले, होइन। अब तपाईँहरूले पनि यसरी बुझ्नु कि अब एक्सेप्ट भनेर अब त्यो पछाडि यदि आउन सक्ने सम्भावनाहरू छ, यदि आयो भने, तर करेन्ट लेखिसकेपछि चाहिँ हामीले अब त्यसमा 100% चाहिँ अब आशा गरेर बस्ने कुरा जहाँसम्म लाग्छ मलाई हुँदैन। तपाईँहरूले पनि यसरी बुझिदिनु होला। यो पनि 20 को भइहाल्यो, यो 20 को हो। यस्तो हो। अब मैले चाहिँ यसरी नै तपाईँहरूलाई यो भिडियोबाट चाहिँ बुझाउन खोजेको मात्रै हो। यो पहिलेको डाटाहरूमा पनि यस्तो छ, नभएको होइन। भिजा बुलेटिन धेरैजनाले चाहिँ कमेन्टमा पनि गर्नुभएको थियो, अरू पनि तपाईँहरूले वाइगात कुरा गर्नुहुन्छ, अब आउँदैन भनेर यस्तो भन्नुहुन्छ, आउँदैन भनेर भन्नुहुन्छ। नै हामीले त्यो भन्नुको अर्थ यो होइन कि तपाईँहरूलाई पनि हामीले भित्री मन दुखाएर नै भने। यो किन भनेपछि जतिजनाको पनि डिभी परे हुन्छ उहाँहरूको अब त्यो भिजा बुलेटिन तपाईँहरूले चाहिँ हामीले त्यस्तो नराम्रो हिसाबले भन्न खोजेको होइन, तपाईँहरूको त्यस्तो हिसाबले चाहिँ हामीले उ गर्न खोजेको होइन, तर हामीले एकमुष्ट सबैको उ हेर्दाखेरि चाहिँ अब करेन्ट लेखे पछाडि चाहिँ सायद योभन्दा पहिलेका वर्षहरूमा पनि त्यसरी चाहिँ करेन्ट लेखे पश्चात चाहिँ भिजा बुलेटिन आएको रेकर्डहरू चाहिँ छैन, त्यो भएर मात्रै हामीले त्यसरी भन्न खोजेको हो। यसलाई चाहिँ तपाईँहरूले अब सकारात्मक बुझ्नु होला होइन। अब आशा चाहिँ गरौँ, किनभने यदि अहिलेको यो पेन्डामिक यो सिचुएसनले गर्दाखेरि केही चान्सेस आयो अर्थात् केही भयो भने चाहिँ आउन सक्ने सम्भावना छ। र त्यस्तै गरेर अब मैले चाहिँ यहाँबाट पनि केही कुराहरू देखेको थिएँ, all DV cases are current भनेर जुन सेभ डाइभर्सिटी भिजा, यो तपाईँहरूले पनि फलो गर्नुभएको छ होला ट्विटरमा, उसले पनि यो कुरा लेख्यो होइन। अनि अब मैले चाहिँ अरू कुराहरू खासै हेरेन। अब यो चार्ल्स कुकले पनि यो कुराहरू लेखेको छ, तपाईँले पनि बुझ्न सक्नुहुन्छ। Make all DV 2021 cases current except Iran, Nepal and Egypt भनेर चाहिँ यहाँ राख्यो। यो भन्नुको मतलब चाहिँ अब यसको एन्सर म अहिले तपाईँलाई यहाँ मुनि दिने कोसिस गरेको छु, फेरि पनि हेर्नु होला। र यो भन्यो, अब चाहिँ हामीले हेर्छौँ फेरि डिभी 2020 को जुन भिजा बुलेटिन चाहिँ करेन्ट भएको थियो जुनमा, त्यो भिजा बुलेटिन हामी हेर्छौँ। अब यसमा तपाईँले पनि हेर्न सक्नुहुन्छ सेम, अब यो करेन्ट भनेर, अब तर यसमा चाहिँ एक्सेप्ट भनेर चाहिँ इजिप्ट, इरान र नेपाल यो तिनवटा कन्ट्रीलाई चाहिँ यसमा राखेको छ। अरू कन्ट्रीहरूको चाहिँ सबैको तपाईँले पनि देखिसक्नुभयो, करेन्ट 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 सबैमा करेन्ट नै छ होइन। यो भइसकेपछि चाहिँ अब हामीले योभन्दा पछि के हुन्छ भनेर चाहिँ हामी भन्न सक्दैनौँ, तर आशा गरौँ। अब चाहिँ मैले जुन कुरा चाहिँ तपाईँलाई अघि नै भनेको थिएँ, यसको क्वेसनको एन्सर चाहिँ यहाँ दिने कोसिस गरेको छु। तपाईँहरूले कुन तरिकाले बुझ्नुहुन्छ यसलाई चाहिँ राम्रो तरिकाले बुझिदिनु होला भन्ने म पूर्ण आशा पनि गर्दछु। किनभने हामीले चाहिँ अब तपाईँहरूको विचार सोच के कस्तो हुन्छ, हामीले चाहिँ एकमुष्टमा चाहिँ सम्पूर्णलाई चाहिँ हामीले चित्त बुझाउने हिसाबले चाहिँ हामीले एउटा क्यालकुलेट गर्ने हो, एउटा त्यो हिसाबले मात्रै हामीले यो भिडियोहरू त्यसरी नै हामीले बनाउने कोसिस गर्ने हो। सबै चिजमा अब पर्फेक्ट भन्ने कोही पनि हुँदैन, कोसिस गर्ने हो। हेर्नुहोस्, कोसिस नै जारी गर्ने हो, त्यो नै सबैभन्दा ठुलो कुरा। तपाईँहरू धेरैजनाले सोधेको प्रश्नको उत्तर यहाँ छ भनेर चाहिँ मैले यहाँ राखेँ। करेन्ट भनेको के हो त? करेन्ट भनेपछि अब हामीले यो बुझौँ कि सम्बन्धित कन्ट्री अर्थात् रिजनको लागि जारी भएका सबै केसहरू सेकेन्ड लेटरको लागि रेडी हुनु हो। यो चाहिँ यति बुझ्नुहोस्। अब त्यो करेन्ट लेखिसके पश्चात चाहिँ सेकेन्ड लेटरको लागि चाहिँ सबै केसहरू चाहिँ के छन् त, रेडी छन् भन्नु खोजेको हो। अर्थात् सेकेन्ड लेटर आउने भन्ने हो। 2020 भन्दा अगाडिका वर्षहरूमा त्यस्तै भएको थियो, यो तपाईँ हामीले बुझेकै कुरा हो, त्यस्तै थियो। र तर कोभिड इमिग्रेसन ब्यान र वर्तमान ढिला सुस्तीले गर्दा कुनै पनि महिनामा भिजा बुलेटिन अनुसार काम हुन सकेको छैन अहिलेको चाहिँ, हो कि नै? योभन्दा पहिलेको चाहिँ हामीले चाहिँ पहिलेको हिसाबमा हेरेर नै हामीले तपाईँलाई यो कुरा भनेको हो नि त। तर अहिले चाहिँ अब यो कोभिडको इमिग्रेसन ब्यान, यो ढिला सुस्ती सबै चिजले गर्दाखेरि पहिलेका भिजा बुलेटिन अनुसार अहिलेको काम भएको छैन नि त। किनभने पहिले त भिजा बुलेटिनमा करेन्ट भइसकेपछि तपाईँको भिजा बुलेटिन आयो भन्नुको एक हप्ता पछाडिबाट तपाईँको fat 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 second letter आउँथ्यो, सेकेन्ड लेटर आएपछि तपाईँ अब त्यही अनुसारले तपाईँको इन्टरभ्यूको डेटहरू आउँथ्यो, सबै चिज हुन्थ्यो, मेडिकल अपोइन्टमेन्ट हुन्थ्यो, सबै हुन्थ्यो, काम त्यो हिसाबले अगाडि बढ्थ्यो। तर अहिलेको कन्डिसनमा त्यो छैन। त्यो भएको कारणले गर्दा केही अब हेरौँ, आशा चाहिँ गरौँ के हुन्छ अब त्यसको बारेमा। अरू सबै रिजनको लागि करेन्ट भनेको छ, तर नेपाल लगायत इरान इजिप्टलाई एक्सेप्ट भनेर चाहिँ भनेको छ, के होला भनेर चाहिँ यो धेरैजनाले क्वेसन गर्नुभयो होइन। त्यसको पनि म रिप्लाई कमेन्ट मार्फत दिन सकेन, त्यो भएको कारणले मैले चाहिँ भिडियो मार्फत दिएको छु। भिडियोमा पक्कै पनि हेर्नुहुनेछ। अन्य देशहरूभन्दा यी देशहरूमा विजेताको सङ्ख्या धेरै भएकोले त्यसो गरिएको हो। यो चाहिँ सधैँभरि यस्तै नै हुन्छ। अरू योभन्दा पहिलेको वर्षहरूमा पनि यसरी नै हाल्थ्यो, अहिले पनि त्यसरी नै हालेको छ। अब विजेता धेरै हुँदा एउटै महिनामा धेरैको इन्टरभ्यू चाहिँ गर्न चाहिँ अलि असम्भव हुन्छ र त्यसैले बाँकी महिनाहरूको लागि चाहिँ थाती राखिएको हो भनेर चाहिँ यो कुरा चाहिँ यहाँबाट मैले यसरी भनेको छु, तपाईँले चाहिँ बुझ्नुहोला। त्यो भनिसकेपछि अब हामीले चाहिँ पक्कै पनि हो आउँछ नै भनेर पनि फेरि त्यसरी चाहिँ नबस्नु होला होइन, किनभने अब त्यसको चाहिँ उनीहरूको अब उनीहरूले चाहिँ त्यो एउटा त्यो राख्नुको मतलब अब केही गरेर काम कारणवश ढिलासुस्ती भयो भने त्योभन्दा पछाडि पनि उनीहरूले गर्न सक्ने हिसाबले त्यो राखेको। र अनि नेपालमा 6400 भन्दा माथि थपिन्छ कि थपिँदैन भनेर चाहिँ यहाँ तपाईँहरूले यो भन्नुभयो। धेरैजनाको क्वेसन नै यही थियो र मैले योभन्दा पहिले माथिको त्यो तपाईँलाई जुन पुराना डाटाहरूबाट पनि केही कुराहरू बुझाउने कोसिस गरेँ र तर एक मुष्टमा म के भन्न चाहन्छु भने हामीले अगाडि नै भनिसक्यौँ कि अझै पनि 3वटा भिजा बुलेटिन आउन बाँकी नै छ। यो यथार्थ हो, 3वटा भिजा बुलेटिन आउन अझै पनि बाँकी छ। ती भिजा बुलेटिनहरूमा यो केस अर्थात् त्यो केसहरू चाहिँ थपिएला भन्ने हामीले चाहिँ एउटा आशा मात्रै गर्ने है, थपिएला। तर अन्य वर्षमा यो वर्ष अवस्था फरक रहेकोले आजै यही हुन्छ भनेर चाहिँ हामी भन्न सक्दैनौँ। तर अब अरू जुन योभन्दा पहिलेका वर्षहरू र यो वर्षमा चाहिँ काम चाहिँ फरक तरिकाले भइरहेछ, त्यो भएको कारणले चाहिँ हामी चाहिँ आज नै यो हुन्छ भनेर चाहिँ तपाईँहरूलाई हामी ठोकुवा भन्न चाहिँ सक्दैनौँ। तसर्थ यसमा धेरै चिन्ता लिनु वा धेरै सोच्नु भएन, किनभने अब तपाईँ अब मान्छेलाई त्यही त हो, जे छ जस्तो छ यदि भइहाल्यो भने त्यो एकदम राम्रो कुरा हो होइन। र यसलाई चाहिँ अब त्यसरी चाहिँ हामीले अब गलत तरिकाले त्यसलाई चाहिँ सोच्नु यताउति गर्नु चाहिँ भएन। यसलाई चाहिँ नर्मल्ली लिनुहोस् भनेर चाहिँ मैले तपाईँहरूलाई भनेको छु। अब भिडियोलाई धेरैजनाको जिज्ञासाको भिडियो नै यही थियो कि अहिले चाहिँ अब करेन्ट लेखे पश्चात यति थोरै केस नम्बरमै करेन्ट आइसक्यो, हाम्रो पछाडिको के हुन्छ कस्तो हुन्छ, धेरैजनाको जिज्ञासा छ, यथार्थ नै हो हुनु यो एकदम स्वाभाविक हो। तर के गर्नु, अब कारणवश काम ढिलासुस्ती एकदम ढिलासुस्ती छ। त्यो भयो, त्यसमा पनि अब तपाईँको नेपालको एमबिसीको काम त झन् के भन्नु, अब हामीले अहिले भनी साध्य नै छैन। तपाईँहरूले पनि देखिसक्नुभयो नेपालको एमबिसीले कुन तरिकाले काम गरिरहेछ। यस्तो ढिलासुस्तीमा काम गर्यो भने सम्भव त यही भिजा बुलेटिनमा करेन्ट भएका केसहरूको पनि यिनीहरूले इन्टरभ्यू भ्याउन असम्भव छ मैले मेरो हिसाबले देख्दाखेरि। किनभने एक महिनामा यिनीहरूले 17 जनाको इन्टरभ्यू गर्छ भने त्योभन्दा पछाडि त के भन्नु, अब त्यो तपाईँ आफै पनि बुझ्नु। किनभने अब तपाईँको अब बाँकी कति छ, अबको महिना बाँकी भनेको तपाईँको मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर भनेपछि अब तपाईँको फुल यिनीहरूले काम गर्यो भने 5-6 महिना हो। त्यो 5-6 महिनामा के काम गर्छ, 5-6 महिना त अलमोस्ट यिनीहरूको लस्ट भइसक्यो, हामी सबैजनाको लस्ट भइसक्यो। अब यिनीहरूले यो भित्रमा अब काम गर्नु अलिकति गाह्रो छ। त्यसमा पनि अब फेरि पनि अब कोरोना केसहरू बढ्यो, ह्यान त्यान दुनियाँभरि भन्छ कहाँ के, अब फेरि लकडाउन हुने हो भन्ने त यो हिसाबले डिभी त 21-22 त अरे सरी 20-21 त सो त त्यसरी नै सक्यो। अब 23 को पनि के हो भनेर भन्न हामीले सक्दैनौँ, किनभने यही तरिकाले हो भने त्यहाँ 22 कोलाई पनि एकदम असर पर्नेछ डिभी। त्यो भएर अहिले चाहिँ अब हामी झ्यापै तपाईँलाई यही नै हुन्छ भनेर चाहिँ हामी भन्न सक्दैनौँ, किनभने आशा गरौँ, धैर्यता राखौँ। अब पुरानो केसहरू हेर्दाखेरि चाहिँ अब करेन्ट लेखे पछाडि चाहिँ केस नम्बरहरू त्यसरी चाहिँ फेरि बढेको छैन। भिजा बुलेटिन आउँछ, तर त्यो भिजा बुलेटिनमा उही केस नम्बर हुन्छ, अर्थात् खाली नै आएको हुन्छ, करेन्ट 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 सबैमा खाली नै आउँछ। कि आयो भने पनि तपाईँको केस नम्बरहरू मात्रै त्यही उही केस नम्बर दोहोरेर आइरहेको हुन्छ। र त्यो हिसाबले चाहिँ हामीले भन्न खोजेको थियो कि अब यो सायद अन्तिम नै होला भनेर। तर अहिलेको कन्डिसनमा चाहिँ अब के हुन्छ भन्न सकिँदैन, किनकि इमिग्रेसन ब्यान चाहिँ टोटली कोभिड-19 यो पेन्डामिकको कारणले चाहिँ अब काम ढिला सुस्ती छ, तर यसमा अब थप्न सक्छ भन्ने एउटा केही जिज्ञासाहरू भएको, अर्थात् जो उनीहरूले भनेको हिसाबले चाहिँ अब त्यसमा थप्यो भने चाहिँ हो, थपेन भने चाहिँ अब के भन्नु छ, अब त्यसमा हाम्रो पनि केही लाग्दैन हेर्नु, किनभने त्यही हिसाबले नै हामीले भन्ने हो। र त्यही हिसाबले मैले यो भिडियो मार्फत पनि तपाईँहरूलाई केही कुराहरू बुझाउने कोसिस, अर्थात् धेरैजनाको जिज्ञासाको कोसिस मेटाउने कोसिस चाहिँ गरेको थिएँ। र भिडियोलाई के कस्तो लाग्यो अन्तिममा सल्लाह सुझाव अवश्य नै दिनुहोला र भिडियो हेरे पश्चात भिडियोलाई सेयर पनि गरिदिनु होला सकभर भन्दै आजको भिडियोलाई म यहीँ नै समाप्त गर्न चाहेँ। र आजको भिडियोबाट चाहिँ अब र अर्को भिडियोमा पुनः फेरि हामी भेट्ने बाचाको साथ आजको भिडियोलाई म यहीँ नै समाप्त गर्न चाहन्छु। हस् त, धन्यवाद।